रूपन्देहीमा प्रधानमन्त्री ओली र उपप्रधानमन्त्री महतोको पुतला दहन। असार 1 देखि विद्यार्थी भर्ना प्रक्रिया अघि बढाउन शिक्षा मन्त्रीको निर्देशन। स्वास्थ्यकर्मीलाई कुटे 3 वर्ष जेल, अस्पतालमा धरना दिए कारवाही। राजनीतिक परिस्थितिले सुरक्षा चुनौती आउन सक्ने सेनाको विश्लेषण। प्रधान न्यायाधीशले भने सबै न्यायाधीशले मुद्दा हेर्न मिल्दैन भन्नु कसुर हो। नयाँ पार्टी दर्ता गर्दै नेपाल समूह। विवादास्पद अभिव्यक्तिबाट ब्याक भए राजेन्द्र महतो। आतंककारीको हमलाबाट 132 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल ऱ्यापिड खबरमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि आज विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र साथै हाम्रो मेहनतको लागि एउटा लाइक गर्न नभुल्नुहोला।
उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री राजेन्द्र महतोले संविधान विरोधी अभिव्यक्ति दिएको भन्दै रूपन्देहीमा प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधानमन्त्री महतोको पुतला दहन गरिएको छ। यङ कम्युनिस्ट लिग सौनामौना नगर समितिले आइतबार सौनामौनाको मुर्गियास्थित पूर्व पश्चिम राजमार्गमा ओली र महतोको पुतला जलाएका हुन्। पुतला दहनका क्रममा प्रहरीले रोक्न खोज्दा प्रदर्शनकारी र प्रहरी बीच केही समय धकेला धकेल समेत भएको थियो। प्रधानमन्त्री ओलीले एकपछि अर्को राष्ट्रघाती काम गर्दै आएको तथा उपप्रधानमन्त्री महतोले बहुराष्ट्रिय राज्यको स्थापनाका लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्ने अभिव्यक्ति दिएका कारण उनीहरूको पुतला दहन गरिएको वाइसिएल सौनामौना नगर समितिका अध्यक्ष गोविन्द खरेलले बताए। पुतला दहन गर्नु अगाडि वाइसिएलले कार्यकर्ताले सरकार विरुद्ध चर्को नारा लगाएका थिए। सरकारले स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई 3 वर्षसम्म कैद र 3 लाख रुपैयाँसम्म जरिवाना हुने गरी अध्यादेश ल्याएको छ। अब स्वास्थ्य संस्था घेराउ गरे पनि 1 वर्षसम्म कैद सजाय हुन सक्छ। कोरोना संक्रमितको उपचारका लागि खटिएका नेपालगञ्जको भेरी अस्पतालका स्वास्थ्यकर्मीमाथि आक्रमण भए लगत्तै सरकारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको अध्यादेश ल्याएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार जारी गरेको अध्यादेशमा अस्पतालका साथै संक्रामक रोगको निदान र उपचारका लागि सञ्चालित होल्डिङ सेन्टर, क्वारेन्टिन, आइसोलेसनलाई समेत स्वास्थ्य संस्थामा राखिएको छ। यो अध्यादेश अनुसार कसैले पनि स्वास्थ्य उपचारको विषयलाई लिएर सङ्घ संस्थामा आगजनी, तोडफोड, तालाबन्दी, घेराउ र स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीमाथि कुटपिट, धम्की, गाली गलौज, अपमानजनक व्यवहार गरे दण्डनीय हुनेछ। संसद विघटनपछि सिर्जित परिस्थितिले सुरक्षा चुनौती ल्याउन सक्ने नेपाली सेनाले विश्लेषण गरेको छ। कार्यकालको 1000 दिन पूरा भएको अवसरमा पत्रकारहरूसँग बोल्दै प्रधान सेनापति पूर्णचन्द्र थापाले पछिल्लो राजनीतिक परिस्थितिले सुरक्षा चुनौती ल्याउन सक्नेमा सेना सजग र सतर्क रहन पर्ने बताए। परिस्थितिको संवैधानिक प्रक्रियाबाट समाधान खोज्नुपर्छ थापाले भनेका छन्। उनले सेनाले पछिल्लो राजनीतिक घटनाक्रमलाई नजिकबाट नियालेको पनि बताए। थापाले नेपाली सेना आफ्नो संवैधानिक दायित्वबाट बाहिर नजाने पनि बताएका छन्। उनले भने हरेक सङ्कटमा सेनाको दायित्व र जिम्मेवारी संविधानले प्रष्ट गरेको छ। सोही अवसरमा थापाले सेना नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु गरेको पनि जानकारी दिए। कार्यकाल सकिन 3 महिना बाँकी रहँदा उनले नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु गरेका हुन्। अन्तिम 1 महिना विवादमा बस्ने परम्परा अनुरूप त्यस अगावै नेतृत्व हस्तान्तरणलाई निष्ठापूर्वक र विस्तृत रूपमा गरिने थापाले बताए। सेना महारथी प्रभुराम शर्मा थापाको उत्तराधिकार बन्ने लाइनमा छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संवैधानिक इजलासका सबै न्यायाधीशले मुद्दा हेर्न मिल्दैन भन्नु कसुर हुने बताएका छन्। संवैधानिक इजलासको रोस्टरमा रहेका 11 जना न्यायाधीशले संसद विघटनको मुद्दा हेर्न मिल्दैन भनी सरकार पक्षका वकिलले निवेदन नै दिएपछि प्रधान न्यायाधीश जबराले मानहानिको मुद्दा कारवाही गर्ने चेतावनी दिएका थिए।
तर महान्यायाधिवक्ता रमेश वडालसहित सरकार पक्षका वकिलहरूले प्रधान न्यायाधीशको उक्त भनाइको प्रतिवाद गरेका थिए। रिट निवेदकले न्यायाधीशमाथि प्रश्न उठाउँदा न्यायाधीश फेरिएको भन्दै आफूहरूलाई कारवाही गर्ने धम्की दिनु जायज नभएको सरकार पक्षका वकिलहरूले तर्क गरे। अस्ति विपक्षीले उठाएको स्वीकार भयो, प्रश्न उठाएपछि हुने भयो, विपक्षीले उठाएपछि हुने, अरूले कारवाही भोग्नुपर्ने। जस्टिस त बराबर हुने होला नि, हामीले स्थापित गर्न खोजेको न्यायिक प्रणाली यही हो, महान्यायाधिवक्ता वडालले सोधे। अधिवक्ता परशुराम कोइरालाले जेठ 14 गते गठन गरिएको संवैधानिक इजलासमाथि रिट निवेदकले जे प्रश्न उठाएका थिए आफूहरूले पनि त्यही प्रश्न उठाएको बताए। 14 गतेको बेन्च भत्किँदै गर्दा जे प्रश्न थियो अहिले फेरि त्यही प्रश्न छ, अनि अहिले कारबाहीको कुरा गर्ने श्रीमान, उनले प्रश्न गरे। जवाफमा प्रधान न्यायाधीश जबराले न्याय परिषद ऐन अनुसार सबै न्यायाधीशले मुद्दा हेर्न मिल्दैन भन्नु कसुर हुने बताए। न्याय प्रशासन ऐन हेर्नुहोस्, सबै न्यायाधीशहरूले हेर्न मिल्दैन भन्नु कसुर हो, त्यसैले मैले अवहेलना सम्झिएको हुँ, उनले भने। न्याय प्रशासन ऐनको दफा 17(1) न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा अदालतको अवहेलनामा कारवाही चलाउन सक्ने व्यवस्था छ। पश्चिम अफ्रिकामा अवस्थित भूपरिवेष्टित राष्ट्रिय बुर्किना फासोमा एक गाउँमा भएको आतंककारी हमलामा 132 जनाको ज्यान गएको छ। आतंककारीले गरेको अन्धाधुन्द आक्रमणमा ज्यान जाने मध्ये 7 जना बालबालिका समेत रहेको बुर्किना फासो सरकारले जनाएको छ। रातमा बन्दुकधारीले मुलुकको यागा प्रान्तमा पर्ने साहेल क्षेत्रको सोलन भन्ने गाउँमा आक्रमण गरेका हुन्। अन्धाधुन्द गोली प्रहारसँगै उनीहरूले घर र स्थानीय बजारहरू समेत जलाइदिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बुर्किना फासो सरकारले यो घटनालाई हालका वर्षहरूमा भएको सबैभन्दा ठूलो आक्रमण मानेको छ। यस आक्रमणका लागि अहिलेसम्म कुनै कट्टरपन्थी समूहले जिम्मेवारी लिएको छैन, तर पछिल्ला वर्षहरूमा इस्लामिक कट्टरपन्थी समूहको आक्रमणले देशको सीमावर्ती क्षेत्रहरू विशेष गरी नाइजर र मालीको सिमाना अशान्त हुने गरेकाले सोही समूहले आक्रमण गरेको हुन सक्ने आंकलन गरिएको छ। घटनाको संयुक्त राष्ट्रिय प्रमुख एन्टोनियो गुटेरसले निन्दा गरेका छन्।